नेपालको चाहिँ साँच्चै सम्भावना भएको चाहिँ चिजहरूमा पहिलो जस्तो अब हामीले जस्तो हाइड्रो पावरको पनि चाहिँ कुरा गरिरहेछौँ, त्यसै गरेर जस्तो चाहिँ टुरिज्मको पनि कुरा गरेको छौँ। म आइज चाहिँ इन्टरप्रिनियरको चाहिँ हिसाबले र प्राइभेट सेक्टरको चाहिँ हिसाबले र हाम्रो खास गरेर नेपाल चाहिँ भारत र चिनको बिचमा जुन हाम्रो चाहिँ लोक चाहिँ भएको चाहिँ हिसाबले मलाई लाग्छ यो टुरिज्म जति चाहिँ सम्भावना अरू एरिया छैन भन्ने चाहिँ मलाई चाहिँ लाग्छ, त्यो भन्न चाहिँ चाहेँ। यो भनिरहँदाखेरि यो टुरिज्मको चाहिँ अब हाम्रो चाहे यो हिन्दू धर्मको चाहिँ पशुपतिनाथदेखि लिएर हाम्रो मुक्तिनाथको चाहिँ भनौँ अथवा चाहिँ विश्वको चाहिँ एक तिहाई यो बुद्ध धर्मावलम्बीहरू जुन संसारको चाहिँ भन्नाले जस्तो हाम्रो लुम्बिनीदेखि लिएर हाम्रो जस्तो अब संसारको सबभन्दा सगरमाथाको अथवा हामी कहाँ चाहिँ भएको हिमाल जुन एउटा चाहिँ अग्ला हिमालहरू र यहाँको चाहिँ जुन हाम्रो चाहिँ क्लाइमेटको चाहिँ हिसाबले जुन हामी यो करिब करिब 150 किलोमिटर जतिको चाहिँ डिफ्रेन्समा जुन एउटा क्लाइमेटको चाहिँ जुन एउटा डिफ्रेन्स छ, त्यो हिसाबले पनि टुरिज्मको चाहिँ धेरै नै चाहिँ सम्भावना छ भन्ने चाहिँ मलाई एउटा चाहिँ लागेको चाहिँ छ। र हामीहरूले यो भनिरहँदाखेरि जुन यहाँले चाहिँ कन्ट्रिब्युसनको पनि चाहिँ कुरा गर्नुभयो, यो टुरिज्म त्यस्तो सेक्टर हो जुन सेक्टर हुन त यहाँ आदरणीय दिपेन्द्र पुरुष ढकाल सर हुनुहुन्छ, उहाँले भन्नाले धेरै पहिलादेखि टुरिज्म सेक्टरको चाहिँ गर्नुभएको छ। हाम्रो टानको चाहिँ अध्यक्षजी हुनुहुन्छ, उहाँले भन्नुहोला यो टुरिज्म सेक्टर यस्तो सेक्टर हो, यसले चाहिँ वास्तवमा चाहिँ तुरुन्तै एउटा मल्टिपल चाहिँ हिसाबको चाहिँ एउटा चाहिँ बेनिफिट चाहिँ दिन सक्ने चाहिँ हुन्छ। चाहे हाम्रो एग्रिकल्चर चाहिँ प्रोडक्टको चाहिँ कुरा गरौँ, चाहे रोजगारीको कुरा गरौँ, चाहे यो फरेन करेन्सी जुनको चाहिँ कुरा गरौँ, त्यो हिसाबले पनि मलाई चाहिँ के लाग्छ भने नेपालमा चाहिँ टुरिज्मको चाहिँ धेरै सम्भावना चाहिँ छ। र यो सम्भावनालाई नै चाहिँ हेरेर वास्तवमा हामीहरूले अब पछाडि कति टाइम हुन्छ थाहा छैन, मैले अलिकति बढाएर म चाहिँ राख्न चाहेँ। जस्तो हामीहरूको जुन एउटा काठमाडौँमा अघि चन्द्रागिरीको पनि यहाँले चाहिँ भन्नाले त्यो परिचय गर्ने बेलामा चाहिँ राख्नुभयो, त्यो चन्द्रागिरीको चाहिँ जुन एउटा चाहिँ एकीकृत पर्यटकीय डेस्टिनेसन जुन हामीले चाहिँ डेभलप चाहिँ गरिसकेपछि हामीलाई चाहिँ के लाग्यो भने कमसेकम चाहिँ नेपालको 7वटा चाहिँ प्रदेशमा यो चन्द्रागिरी जस्तै एउटा पर्यटकीय एकीकृत पर्यटकीय चाहिँ डेस्टिनेसन चाहिँ यदि चाहिँ बनाउन चाहिँ सकियो भने जुन अहिले नेपालमा आउने टुरिस्टहरू जस्तो अहिले चाहिँ 12-13 दिनको चाहिँ एभरेज बसाइ छ कि जस्तो लाग्छ, त्यसलाई चाहिँ कमसेकम चाहिँ 7वटा डेस्टिनेसन बनाएर कमसेकम चाहिँ एडिसनल चाहिँ जस्तो 7 दिनदेखि 10 दिन यदि हामी चाहिँ थप्न सकियो र यो जुन 12 दिनको चाहिँ बसाइलाई कमसेकम मिनिमम 20 दिन चाहिँ बनाउन चाहिँ सकियो भने वास्तवमा यसले धेरै ठुलो चाहिँ कन्ट्रिब्युसन चाहिँ बन्न सक्छ भन्ने उद्देश्यका साथ चाहिँ अब आइज भन्नाले निजी क्षेत्रको चाहिँ तर्फबाट जुन एउटा भन्नाले हामीहरू चाहिँ लागेको चाहिँ छौँ। र अहिले यो सरस्वती भनिरहँदाखेरि मलाई चाहिँ के लागेको छ भने हामी जस्तो यो भनौँ न यो बुद्ध सर्किटको चाहिँ कुरा गरेका छौँ, हिन्दू सर्किटको कुरा गरेका छौँ, मलाई त चाहिँ के लागेको छ भने यो केबल कार सर्किट पनि नेपालको चाहिँ कन्टेक्समा भन्दा पूर्वदेखि पश्चिमसम्म चाहिँ हामी यदि चाहिँ बनाउन सकियो र हामीले यो पूर्वाधार चाहिँ दिन सकियो भने छोटो समयमा वास्तवमा नेपालको चाहिँ पर्यटनमा जुन आउने जुन नम्बर छ यो नम्बर चाहिँ भन्नाले धेरै छिटो वास्तवमा चाहिँ यो नम्बरलाई चाहिँ सजिलै डबल गर्न चाहिँ सकिन्छ भन्ने मेरो चाहिँ भन्नाले उ रहेको छ। मैले अहिले यति नै मात्र चाहिँ भने।
मैले यो कुरा ठाउँ ठाउँमा राख्दै आएको हो। कुनै पनि टुरिस्ट, अब म पनि हलिडेमा जाँदाखेरि अथवा कोही नेपाल आउने अथवा कहीँ जाँदाखेरि उनीहरूको बजेट हुन्छ। अब बजेटलाई अलिअलि एक्सिड स्वाभाविक रूपमा गरिन्छ, तर हामीले त्यो टुरिस्टलाई हेरेर त्यो उहाँको बजेटमा सकेसम्म बढी पैसा खर्च जुन हुन्छ त्यो चाहिँ नेपालमै होस् भन्ने कन्सेप्टले हामी अगाडि बढ्नुपर्छ। अहिले नेपालको टुरिज्ममा अलिकति समस्या के छ भने नेपाल आइसकेपछि धेरै महँगो छैन, it is well priced, affordable, तर नेपाल आउन महँगो भयो र त्यसको निम्ति अहिले नेपाल आउन हाम्रो ticket prices are very expensive.
त्यसैले कुनै टुरिस्ट आउँदाखेरि सबैभन्दा पहिला उसले नेपाल आउनलाई टिकट महँगो हुने बित्तिकै डिस्करेज हुन्छ। उनीहरू यहाँ आइसकेपछि पनि उसको खर्चको धेरै चङ्क अफ the money त्यो टिकटमै जान्छ। नेपाल आउँदाखेरि अब हाम्रो नेपाल एयरलाइन्स एक अत्यन्तै कमजोर छ, कि कतारबाट आउला कि इन्डियन एयरवेजबाट आउला अथवा कुन एयरवेजबाट आउँछ, त्यो पैसा खर्च जहाँ हुन्छ त्यो नेपालमा त आउने होइन। त्यसैले अहिले हाम्रो गभर्मेन्टको एउटा स्ट्राटेजी चाहिँ के हुनुपर्छ भने नेपाल आउनको निम्ति टिकट प्राइसेस कम्पिटेटिभ बनाउनुपर्छ। अहिले तपाईँको एउटा दुईटा देश, एसियाकै दुईटा देशको उदाहरण लिउँ, थाइल्यान्ड र इन्डिया। थाइल्यान्ड र इन्डिया जानको निम्ति त्यहाँको टिकट प्राइसेस नेपाल आउन अथवा नेपालबाट जानुभन्दा धेरै सस्तो छ। त्यसैले अहिले हामीले बारम्बार, अब म अहिले पर्यटन समितिमा पनि छु, बारम्बार यो कुरा हामीले उठाउँदै आएको छ। एउटा त हाम्रो उनीहरूको फ्रिक्वेन्सी बढी छ र अर्को अहिले आएर हामीले 2-3 वर्ष भयो अहिले टिकटमा पनि 13% भ्याट हामीले लगाएको छौँ। त्यसैले हामीले विभिन्नचोटि हामीले दुईटा मन्त्रीहरूसँग पनि लबिङ गऱ्यौँ, टुरिज्म सेक्टरका साथीहरूको पनि त्यो प्रमुख डिमान्ड थियो र हामीलाई आशा लागेको थियो यसपालि यो 13% हट्यो भने अलिकति हाम्रो टिकट पनि सस्तो हुन्छ। एज it is यहाँ फ्लाइट्स इन्डिया अथवा थाइल्यान्ड अथवा अरू देश हेरी धेरै फ्रिक्वेन्सी अफ फ्लाइट नभएपछि त्यो प्राइसेस यसै त महँगो छ, त्यो माथि 13% राखिसकेपछि नेपाल आउने टिकट महँगो हुन्छ भनेर हाम्रो अहिलेको एउटा उद्देश्य चाहिँ सकेसम्म नेपाल आउन सस्तो बनाऊ, नेपाल आइसकेपछि बरु अलिकति बढी खर्च हुने एउटा वातावरण बनाउनुपर्छ। र त्यसको निम्ति अर्को कुरा चाहिँ हाम्रो यो नेपाल एयरलाइन्सको म्यानेजमेन्ट पनि अब हामीले धेरैचोटि हेरिसक्यौँ, पञ्चायतकालदेखि आज चाहिँ it's totally mismanaged. त्यसैले नेपाल एयरवेजलाई पनि कर्पोरेसनबाट अब हामीले बिस्तारै कम्पनीमा लगेर यसलाई पनि अलि नयाँ हिसाबले, whether it is private management कि त्यसलाई हामीले प्राइभेटाइजेसन गर्ने, त्यतातिर पनि ध्यान दिनुपर्ने हुन्छ। नत्र यो नेपाल एयरवेज कमजोर भयो भने हाम्रो नेपाल टुरिज्म सेक्टरलाई अफेक्ट गर्छ। त्यसैले देशभित्रभन्दा पनि हाम्रो नेपालमा आउने वातावरण चाहिँ सजिलो पनि बनाउनुपर्छ, यसलाई प्राइसलाई पनि अलिकति कम्पिटेटिभ हुनुपर्छ, त्यतातिर चाहिँ हामी अलिकति बढी केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ।
एभरेस्ट क्लाइम्बिङ भएपछि 1953मा, त्यसपछि 60को दशकपछि चाहिँ जब टाइगर टप्सहरू खुल्यो अनि त्यसपछि चाहिँ नेचर र कल्चर टुरिज्मको चाहिँ सुरुवात भएको चाहिँ पाइन्छ। र आज यो करिब करिब 70-75 वर्षलाई फर्केर हेर्दाखेरि हामीले नेपालको पर्यटन क्षेत्रलाई क्लियर रूपमा सेपरेट गरेर हेर्न सकेका छैनौँ। जस्तै पहिला जब एडभेन्चर टुरिज्म सुरु भएको थियो त्यति बेला सबै पदयात्रामा हामीले टुरिस्टहरू पठाउँदाखेरि क्याम्पिङ ट्रेकहरू सञ्चालनमा थिए। हामीले टेन्ट लानु पर्थ्यो अनि लजिस्टिकको चाहिँ सामानहरू लानु पर्थ्यो, खानेकुराहरू लिएर जानु पर्थ्यो। र पछि अनि यो 2000 पछि चाहिँ एउटा अवधारणा के आयो भने नेपालको टुरिज्मलाई, माउन्टेन टुरिज्मलाई सस्टेनेबल बनाउनको लागि हामीले स्थानीयलाई जोड्न सकेनौँ भने यो सस्टेनेबल हुँदैन। त्यहाँको चाहिँ इन्भाइरोमेन्टको चाहिँ अवेरनेसको लागि होइन, अब फरेस्ट चाहिँ प्रोटेक्सनको लागि अनि कल्चर चाहिँ प्रोटेक्सनको लागि। त्यसपछि चाहिँ किन त्यो भयो त भन्दा अब सबै यताबाट सबै सामानहरू यताबाट जाने अनि त्यहाँको स्थानीयले चाहिँ केही पनि बेनिफिट नपाउने भएपछि 2000 पछि चाहिँ लज ट्रेकको चाहिँ सुरुवात भयो, टी हाउस ट्रेकको चाहिँ सुरुवात भयो।
यसको पछाडिको के हो भने अब नेपालको पदयात्रा पर्यटनलाई चाहिँ सस्टेनेबल बनाउनको लागि, रेस्पोन्सिबल बनाउनको लागि चाहिँ कम्युनिटी बेसमा जानुपर्छ भन्ने चाहिँ त्यो अवधारणामा चाहिँ सुरु भएको पाइन्छ। र नेपाल मात्रै एउटा त्यस्तो देश हो जहाँ 4000देखि 4500 मिटरसम्म पनि हाम्रो आदिवासी जनजातिहरूको बस्ती छ। र त्यसो भएर नेपालको ट्रेकिङको मौलिकता नै यहाँ छ, माउन्टेन मात्रै होइन। 4000 मिटरमा हामी लोमङथाङको कुरा गरौँ, डोल्पोको कुरा गऱ्यौँ, उहाँ के अरे कञ्चनजङ्घाको कुरा गर्ने, घुन्साको कुरा गऱ्यौँ, मनासुलुमा गर्ने, सामदोर लार्केको चाहिँ कुरा गरौँ भने त्यहाँ बस्ती पाइन्छ। त्यो भएको हुनाले हाम्रो यो प्याटागोनियामा पाइँदैन, एन्डिजमा पाइँदैन। त्यसो भए नेपाल मात्रै त्यस्तो चाहिँ ट्रेकिङ गन्तव्यको चाहिँ क्षेत्र हो जहाँ चाहिँ कम्युनिटी चाहिँ अहिले पनि त्यहाँ एक्जिस्ट छ। त्यो कारणले चाहिँ अनि हामीले सस्टेनेबल टुरिज्म र रेस्पोन्सिबल टुरिज्मलाई माउन्टेनमा अनि हामीले स्थानीयलाई इन्करेज गऱ्यौँ, तपाईँहरूले चाहिँ तपाईँहरूको भएको कोठाको एउटा बेड छुट्याउनुहोस् होइन, अनि यसरी चिया पकाउन सुरु गर्नुहोस् भनेपछि अनि पैसा त्यहाँ चाहिँ जान थाल्यो। हिजो पर्यटकले लगेको एउटा चक्लेट र केही गिफ्टमा त्यहाँको स्थानीयहरू दङ्ग परेर फोटो खिचाउन आउने अवस्थामा उहाँहरू चाहिँ बिस्तारै चाहिँ एन्टरप्रिनर र बिजनेसमा बिस्तारै चाहिँ कन्भर्ट हुँदै जानुभयो र अनि पर्यटनको महत्त्व चाहिँ प्रत्येक बस्तीले बुझ्यो। अहिले पछिल्लो समयमा त्यो चाहिँ एभरेस्ट र अन्नपूर्णमा चाहिँ सुरुमा चाहिँ त्यो सुरु भयो र अनि पछि चाहिँ अहिले मनासुलुमा, इभन अहिले मुस्ताङमा हेऱ्यौँ भने अहिले मुस्ताङमा जाँदा टेन्ट लान पर्दैन, त्यहाँ प्रत्येक चाहिँ पुरानो घरहरू चाहिँ लजमा कन्भर्ट भएको छ। र चाहिँ कञ्चनजङ्घामा हामीले हेऱ्यौँ भने पनि अब घुन्सासम्म हामी जाँदा पनि होला बेसिक लज होला, बेसिक चाहिँ टी हाउस होला। यस अर्थमा चाहिँ टानले चाहिँ हिजो चरणबद्ध रूपमा चाहिँ एउटा सस्टेनेबल चाहिँ र रेस्पोन्सिबल टुरिज्मको लागि जुन प्र्याक्टिस गर्यो त्यो पछिल्लो समयमा फेरि होमस्टेमा कन्भर्ट भइरहेछ। अहिले हामीले हेर्दाखेरि होइन, होमस्टेमा चाहिँ कन्भर्ट भइरहेछ। हामीले प्रत्येक चाहिँ अहिले त्यसपछि चाहिँ होइन ट्रेकिङ रुटमा मात्रै किन त चाहिँ टुरिस्ट होइन, हाम्रो घले गाउँमा किन टुरिस्ट नलिएर आउने भन्ने हिसाबमा अनि त्यो प्रेरणाबाट अनि जहाँ जहाँ युनिक बस्तीहरू छ अनि त्यहाँको कम्युनिटीहरूले पनि त्यही किसिमको प्र्याक्टिस सुरु गर्नुभयो र अहिले त्यहाँ कल्चर पनि जीवन्त छ। अनि त्यसले गर्दाखेरि चाहिँ इकोनोमिक चाहिँ त्यहाँनिर चाहिँ ड्राइभ भएको छ। अहिले पछिल्लो समयमा एडभेन्चरलाई हेर्दाखेरि दुईवटा पार्टबाट हामीले हेर्नुपर्छ भन्ने लाग्छ। विशेषतः यो कोभिडपछि डोमेस्टिक ट्रेकरहरू पनि यति चाहिँ इन्क्रिज भएको छ, त्यसले गर्दाखेरि त्यो क्षेत्रको इकोनोमीलाई हिजो हामी पर्यटनमा लाग्दै गर्दा, एडभेन्चरमा लाग्दै गर्दा पर्यटक भनेको टुरिस्ट मात्रै, त्यो पनि इन्डियन पनि पर्दैन थियो, पाकिस्तानी पनि पर्दैन थियो, बङ्गलादेशी पनि पर्दैन थियो, व्हाइट फेस मात्रै पर्थ्यो। अहिले पछिल्लो समयमा अब त्यो कारणले पनि अहिले चाहिँ माउन्टेन लजेसहरूमा चाहिँ यो क्राइसिस पछि पनि त्यत्रो त्यो चाहिँ एउटा बिजनेसको धेरै चाहिँ स्क्यारसिटी चाहिँ त्यहाँ भएन, किनभने कोभिडको टाइममा त झन् सहर छोडेर होइन ट्रेकिङ जाने जुन एउटा ट्रेन्ड नै बस्यो, त्यसले चाहिँ जुन सकारात्मक सन्देश दिएको छ। फेरि अब यो सँगसँगै हामीले त्यहाँको चाहिँ हेरिटेज कल्चर र अरू कुराहरूलाई पनि व्यवस्थित गर्न ओभर टुरिज्मको त्यति नै खतरा छ। यहाँ जाने आदरणीय जाने माननीय हुनुहुन्छ र चाहिँ अब हामीले पोलिसीगत रूपमा पनि एउटा नियमन गऱ्यौँ भने अनि हामीले त्यो टुरिज्म वर्षैभरि पनि चलाउन सक्छौँ, एउटा सिजनल मात्रै पनि हुँदैन। किनभने कति कुराहरू पोलिसीले गाइडेड भएन भने, जस्तै भनौँ आज कोलोराडो रिभरको चाहिँ उसमा राफ्टिङ गर्नको लागि ग्रान्ड क्यानियनमा वर्षमा 20,000 भन्दा मान्छेले पाउँदैन र मान्छे 5 वर्ष अगाडिदेखि टिकट बुक गरेर चाहिँ बस्छ। जस्तै पेरुमै हामीले एङ्का ट्रायलको ट्रेकिङको कुरा गऱ्यौँ भने तपाईँ 6 महिना अगाडि नै सरकारले कोटा तोकिदिएको हुन्छ, अनि त्यो कोटा चाहिँ भित्र मात्रै रहेर त्यसको पछाडिको कारण के हो भने त्यो क्षेत्रलाई पनि सस्टेनेबल बनाउने र त्यसले गर्दाखेरि एउटा जुन चाहिँ अपर्च्युनिटीको डिस्ट्रिब्युसन चाहिँ round the year, not certain मन्थमा मात्रै नहुने। किनभने अहिले पछिल्लो समयमा यो कोभिड पछि जब डिजिटल्ली चाहिँ मान्छेहरू एक्टिभ भए, अब धेरै ट्राफिक चाहिँ एभरेस्टमा अन्नपूर्ण मात्र किन छ त भन्दाखेरि सबै मान्छेहरू चाहिँ ल्यान्डमार्कको हिसाबले त्यहाँ गएको छ, अनि त्यसले गर्दाखेरि सबै एडभर्टाइज ती नै भएको छ, अनि इन्फर्मेसन पनि यति भइसक्यो कुन महिना चाहिँ राम्रो छ भनेर डिजिटल्ली चाहिँ हिजो टुर अपरेटरसित चाहिँ एउटा आधारित हुनुपर्थ्यो इन्फर्मेसनमा भने अहिले सेल्फ अवेरनेस पनि चाहिँ त्यो आएको छ। अब त्यसको सँगसँगै हामीले सस्टेनेबल र के अरे रेस्पोन्सिबल टुरिज्म कुरा गर्दा अब यस्तो ओभर टुरिज्मलाई सर्टेन मन्थमा मात्रै हुनेलाई हामीले नियमन गर्ने चाहिँ एउटा पोलिसीगत रूपमा हामीले इम्प्लिमेन्टेसन गर्न सकेनौँ भने फेरि ओभर टुरिज्मको त्यति नै खतरा छ, जसले गर्दाखेरि भोलि त्यो हाम्रो त्यो डेस्टिनेसन नै के अरे एउटा चाहिँ स्पोइल हुने छ। जस्तै एकताका म स्मरण गराउन चाहन्छु, पहिला नेपालको कार्पेट भनेपछि विश्वमा प्रख्यात थियो, तर एउटा चाइल्ड लेबरको कारणले आज त्यो चाहिँ हामीले त्यत्रो एक्सपोर्टको चाहिँ हाम्रो चाहिँ एउटा सेगमेन्ट नै हामीले गुमाउनु पर्यो। पछिल्लो समयमा पश्मिनामा त्यही भएको छ। त्यो कारणले पनि अब यहाँ जाने नियम बनाउने ठाउँमा हुने मान्यज्यू पनि हुनुहुन्छ। अब तपाईँहरू जस्तो युवाले चाहिँ अब हामी त एक हिसाबले कहिलेकाहीँ चाहिँ थाकिसकेको जस्तो लाग्छ। अब चन्द्र दाई चाहिँ एफएनसिसिआईमा हुनुहुन्छ, अलिक उहाँहरूको चाहिँ ठुलो कुरा र माथि चाहिँ सुन्निने अवस्थामा हुन्छ, तर तलबाट चाहिँ जुन एउटा प्र्याक्टिकल्ली जुन पोलिसीमा रिफर्म हुनुपर्ने छ त्यो चाहिँ नहुँदाखेरि अब अहिलेसम्म हामीले आइटीको नि कुरा गऱ्यौँ भने के के विषयमा अपर्च्युनिटी छ र त्यसलाई चाहिँ समय सापेक्ष चाहिँ जुन पोलिसीमा रिफर्म नहुँदाखेरि चाहिँ जुन प्रत्येक सेक्टर चाहिँ आज जसरी फ्लोरिस हुनुपर्ने, आज पर्यटनको मात्रै कुरा गरेर पर्यटन मात्रै एक्लै फ्लोरिस हुनै सक्दैन। त्यहाँ एग्रिकल्चर जोडिएको छ, त्यहाँ टेक्नोलोजी जोडिएको छ, त्यहाँ इनर्जी जोडिएको छ। यस अर्थमा पनि मेरो चाहिँ आग्रह के हो भने अब हामीले 30 यो 35 वर्ष हेर्दाखेरि जुन पोलिटिकल जसरी चेन्ज भयो, हामीले नयाँ संविधान बनायौँ, तर पनि आज मेडिकलको कुरा गरौँ, शिक्षाको कुरा गरौँ, तपाईँको पर्यटनको कुरा गरौँ, हामी उही अर्ली 30-35 को चाहिँ ऐन कानुनमा भएछ काम गरिरहेछौँ। त्यो भएको हुनाले यस्तो चाहिँ डाइनामिक लिडरहरूलाई एउटा संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि के आग्रह हो भने यो चाहिँ तपाईँको जसरी हाम्रो पोलिटिकल चेन्ज भयो, यो पोलिसी रिफर्ममा समय सापेक्ष चाहिँ चेन्ज गर्नको लागि चाहिँ हामी कहाँ चुकिरहेछौँ होइन। अब यो चाहिँ तपाईँको यही रूपमा गयो भने अब पर्यटन त विकास भइरहेछ, तपाईँको हाइड्रो पावर पनि विकास भइरहेछ होइन। म हिजो चाहिँ 5 क्लासमा पढ्दाखेरि 83,000 मेगावाटको चाहिँ होइन विश्वको दोस्रो चाहिँ होइन हाइड्रो पावरको भनिरहेको चाहिँ ठाउँमा आज हामी कति मेगावाटमा मात्रै हामी पुगेका छौँ होइन, 3000 पनि हामी पुग्न सकेका छैनौँ। भनेपछि यस अर्थमा चाहिँ अब पोलिसीमा तपाईँको रिफर्म नै सबै सेक्टरलाई चलायमान हुने हो र यो चाहिँ हामी समयको गति सँगसँगै हाम्रा पोलिसीहरू चाहिँ चेन्ज भएनन् भने र अपेक्षाकृत रूपमा जुन आम जनताको, व्यवसायीको, लगानीको सुरक्षा, महत्त्वाकाङ्क्षा र चाहिँ देशले एउटा आर्थिक उन्नति गर्ने जुन अवस्था छ त्यो चाहिँ ढिला हुँदै जान्छ, जसले गर्दा नैराश्यता चाहिँ झन् बढेर जान्छ कि भन्ने चाहिँ हाम्रो चाहिँ ठमाइ हो।
छिमेकी मुलुक यति ठुल्ठुलो मुलुक छ भनेर त्यसको फाइदा हामीले किन उठाउन सकेनौँ? अब अर्कोतिरबाट हेर्नुहुन्छ भने यो टुरिज्म जतिखेर लम्प भइरहेको थियो हामी कहाँ, हाम्रो टुरिज्ममा जोगाउने फेरि यही दुइटै मुलुक हो, चाइना र इन्डिया नै हो। अन्त युरोपियन टुरिस्टहरूको लागि त बाटो पनि अघि उदय सरले भन्नुभयो जस्तो एक त एक्सपेन्सिभ छ होइन, अर्को चाहिँ नि भनौँ न हरेक संस्कारले, धर्मले, देखले, जम्मै हिसाबले भिजाको कारणले अनेकले भने हाम्रो यो रिजनल टुरिज्म नै हो जसले चाहिँ नि कठिन अवस्थामा पनि बचाएको हो। तर चाइनिज टुरिस्टहरूको हकमा चाहिँ कुरा गर्यो भने पहिला अलि धेरै नम्बरमा आइसकेका टुरिस्ट फेरि घट्यो। यो अहिले आँकडाको कुरा गर्नुभयो भने करिब करिब 8-9% मात्र छ चाइनिज टुरिस्ट टोटल हिस्साको, जबकि इन्डियन चाहिँ नि 27% 28%को लेभलमा छ। दोस्रोमा चाहिँ नि अमेरिका आइपुग्यो अब धेरै पछि, नभए अमेरिका चाहिँ चौथो पाँचौँमा हुन्थ्यो। अब यो चाहिँ नि रिजनल टुरिज्म नै वास्तवमा ब्याकबोन हुन्छ हरेक देशमा। त्यही हो कि छिमेकी मुलुकबाट आएकोबाट नै टुरिज्मबाट ज्यादा ग्रास्प गर्न सकिन्छ। यही अहिले यो कुरा गर्दा गर्दै ठ्याक्कै एउटा सम्झना मलाई आयो।
पाटा नेपाल च्याप्टरले गएको सायद मे महिनामा अथवा कुन महिनामा पोखरामा एउटा नाइस भन्ने चाहिँ नि कार्यक्रम सञ्चालन गरेको थियो, नेपाल इन्डिया चाइना एक्सपो। त्यसमा मैले पनि भाग लिने मौका पाएको थिएँ। त्यतिखेर यसो हेर्दै गएको थिएँ, त्यसमा के आएको थियो भने चाइनिज टुरिस्टलाई केटर गर्नको लागि नेपालमा गर्नुपर्ने के त, उनीहरूको कुन इच्छाले आउने हो भन्ने एकातिर हेरेको थियो भने इन्डियाको हकमा पनि त्यस्तै कुराहरू गरिएको थियो। त्यहाँबाट पनि आउटलाइनहरू निकै तयार भएको पनि छ। त्यही कार्यक्रमको एउटा ठ्याक्क सम्झना मलाई आयो। एकजना त्यहाँ रञ्जित हुनुहुन्थ्यो आचार्य, उहाँ चाहिँ ब्रान्डिङमा एक्सपर्ट भन्छौँ हामीले। उहाँले एउटा चाहिँ उदाहरण दिनुभएको थियो कि तपाईँ हामीले स्यान्डविच खान्छौँ नि, त्यो के अरे टोस्ट लगाएको टोस्टको, हामीले भेजिटेबल स्यान्डविच खान्छौँ होइन, चिकन स्यान्डविच खान्छौँ, मटन स्यान्डविच खान्छौँ। स्यान्डविच भने के रहेछ, बिचमा बसेको जुन चिकन छ नि, दुईतिरको पाउरोटीको कुरै हुँदैन, चिकनको चाहिँ कुरा हुन्छ अरे। भेजिटेबल स्यान्डविच भने भेजिटेबलको कुरा पो, त्यो दुईवटा पाउरोटीको कुरा हुँदैन। त्यस कारणले नेपाल पनि त्यही स्यान्डविचको चाहिँ चिकन हो, स्यान्डविचको भेजिटेबल हो। त्यस कारणले त्यो स्यान्डविचको स्वाद दिने चाहिँ त्यही हो, त्यो बिचको मटेरियलले हो। यही कुरा सम्झेर भनौँ कि अघि पनि यही कुरा तपाईँले पनि उहाँ प्रश्न गर्दा भन्नुभएको थियो, नेपालको टुरिज्म पोटेन्सियल्सको कुरा गर्दाखेरि अब यो हाम्रो कन्भेन्सनल हिसाबको त्यो टेरेनको हिसाबको छोडिदिउँ, तपाईँले कल्चरको कुरा अघि उठाउनु भएको थियो। Culture is also under utilized हो होइन, हामी सबैले मान्दछौँ। हामी पहाडै पहाड भन्यौँ, अहिले उहाँले पनि कुरा गर्नुभयो नि 1953को सगरमाथा देखेको कुरा, अझ त्योभन्दा नि अगाडि अन्नपूर्णको मोरिस हर्जोगको बेलादेखिकै हो। भनेदेखि हामी ओभर चाहिँ नि माउन्टेनतिर गयौँ, एडभेन्चरमा गयौँ, जानु पनि पर्छ किनभने त्यो चाहिँ ठुलो सम्पदा हो। अथवा बुद्धमा गयौँ, यो बुद्धको कुरा पनि गरियो। भनेदेखि अरू चाहिँ नि ती प्रडक्ट त हाम्रा छँदैछन्, हरेकले चिनेका छन् भने हामीसँग भएको अरू प्रडक्टहरूलाई हामीले चाहिँ कसरी अगाडि ल्याउने त, कसरी प्रयोग गर्ने भन्दाखेरि कल्चर, हेल्थ, वेलनेस, स्पिरिचुअलिटी, यी यस्ता चिजहरू चाहिँ हामीसँग यति धेरै सम्पदा छन्। अघि तपाईँले भन्नुभयो नि, अघि कुरा गर्नुभयो नि त्यहाँ उसको चन्दागिरीको अथवा चाहिँ नि केबल कारको कुरा गर्दाखेरि कल्चरलाई पनि बेनिफिट हुन्छ, तपाईँले आफैले भन्नुभयो। भने जसरी यसै गरी युटिलाइज गर्ने हो। अहिले अघि भर्खर चन्द्र ढकालले भन्नुभयो जस्तो 7वटा प्रदेशमा केबल कार भयो भने पहिला मनोकामना एउटालाई मात्रै केबल कार थियो, अहिले पनि मनोकामनाको केबल कार एकदम घचाघच हुन्छ। अब चन्दागिरी अहिले बाहिरको पर्यटक आएर काठमाडौँ बस्दाखेरि काठमाडौँमा नयाँ चाहिँ आकर्षण के छ भन्दा चन्दागिरी छ भन्छन्। हरेकले देखाउने प्रडक्ट त्यही छ। त्यस कारण मान्छे एकचोटि चन्दागिरी पुग्छ भने look, these are the innovative ideas that has to come through र आइ पनि राखेको छ। त्यस कारणले प्रडक्टहरू यसरी डेभलप हुने हो। त्यसैले अब अन्डर युटिलाइज भयो कि इन्डिया र नेपालसँग भन्यो भने अन्डर युटिलाइज भएको म चाहिँ मान्दिनँ। किनभनेदेखि चाहिँ नि हिन्दुस्तानमा पनि अति सहयोग धेरै मात्रामा चाहिँ प्रमोसन भएको छ, उहाँहरू जानुभएको छ प्रमोसन गर्नको लागि। चाइनाले यसपालि भिजिट नेपाल इयर चाइना मनाउँदैछ, भिजिट नेपाल इयर चाइनामा मनाइदिँदैछ भने अब चाइनिजहरू यहाँ पठाउँदैछन् भनेपछि त्यस कारणले त्यसलाई पनि अन्डर युटिलाइज भएको मान्नु भएन। त्यस कारणले पोटेन्सियल्सहरू र एभिन्युजहरू चाहिँ झन् खुलेको छ। अब इन्डियाको सँग त कुरै नगरौँ, भिजा चाहिँदैन, पैसा सटाइको समस्या धेरै छैन, भाषा मिल्छ, ससुराली आउला अथवा ज्वाइँ भेट्न आउला होइन, हरेक छ नि। भने चाइनिजसँग त्यति चाहिँ नि हाम्रो पारिवारिक सम्बन्ध नहोला, तर के भने Buddha is a factor here र the type of say amusement that we can provide त्यो चाइनामा अभाइलेबल छैन। त्यस कारणले अन्डर युटिलाइज भएको होइन, उनीहरूकै देशको परिस्थितिले गर्दा अलिकति चाइनाको हकमा कम भयो। इन्डिया त जहिले पनि चाहिँ लिडमै छ टुरिज्म पठाउनेमा। I think I will stop here please.
Thank you sir. पक्कै पनि इन्डियासँग हाम्रो कल्चरली पनि।
धन्यवाद। यो खास गरेर यो पर्यटनको चाहिँ प्रवर्धन चाहिँ गर्ने चाहिँ हिसाबमा खास गरेर सरकारको तर्फबाट चाहिँ पोलिसी नै मात्रै बनाउने हो। अघि मान्यज्यूले पनि भन्नुभयो, हाम्रो ढकाल सरले पनि चाहिँ भन्नुभयो होइन। अब म एउटा सानो चाहिँ उदाहरण चाहिँ दिन चाहेँ, चन्द्रागिरीकै कुरा गर्छु मैले। हामीले त्यति बेला भूकम्प गएको अवस्था चाहिँ थियो, अरू पनि भन्नाले जस्तो त्यो सायद त्यो हाम्रो नाकाबन्दीको पनि भन्नाले सायद केही समय चाहिँ रोकिएको पनि अवस्था चाहिँ थियो। त्यति बेला हामीले 18 महिनामा त्यो हुँदाखेरि पनि तपाईँको 18 महिनामा चाहिँ त्यो प्रोजेक्टहरू कम्प्लिट गरेको चाहिँ थियौँ। तर त्यसको प्रोसिड्युरल भन्नाले जुन हामी जुन यो सरकारवाला निकायहरूबाट चाहिँ पर्मिसन लिनको लागि हामीलाई चाहिँ 5 वर्ष चाहिँ लागेको चाहिँ थियो। भनेपछि त्यो चिज चाहिँ अहिले पनि चाहिँ छ। अब मैले एउटा चाहिँ के एउटा मलाई चाहिँ अब म खास गरेर यो टुरिज्ममा अलि धेरै नै लागेको चाहिँ हिसाबले चाहिँ के लाग्छ भने अघि मान्य मन्जुले भनेको एउटा चाहिँ जस्तो हामी कहाँ आउनलाई चाहिँ जस्तो यो भनौँ न अब नेपाल एयरलाइन्सको चाहिँ अब सायद अब चाहिँ अब निजीकरण गर्नुपर्ने हो अथवा चाहिँ भन्नाले कम्पनीमा लग्नुपर्ने हो अथवा कसरी हो, यसका चाहिँ एयरक्राफ्टहरू बढाउनु पर्यो। नेपाली एयरलाइन्सले जुन अलिकति फ्रिक्वेन्टली जुन एउटा भनौँ न एउटा आउनको लागि जुन एउटा चाहिँ टिकटको कस्ट चाहिँ जुन परेको चाहिँ छ त्यसलाई चाहिँ अलिकति सहज बनाउनु पर्यो र सहज हिसाबले आउने बनाउनु पर्यो। र सँगसँगै अर्को चाहिँ के छ भने जस्तो अब यो टिडिएसको पनि कुरा गर्दाखेरि अघि मान्यज्यूले नै भन्नुभयो, ठिक छ ल हामीसँग प्लेन त चाहिँ कम छ, ठिकै छ, कमसेकम हामीले गर्ने चाहिँ पोलिसीहरू जुन हामीले अहिले इमिडिएट डिसिजन चाहिँ गर्न सक्ने चिजहरू पनि वास्तवमा चाहिँ हामीहरूले गरेको चाहिँ छैनौँ जस्तो लाग्छ। जुन चिज चाहिँ इमिडिएट चाहिँ भन्नाले एउटा इस्युहरू चाहिँ सर्ट आउट गर्न सक्ने अवस्थामा पनि सर्ट आउट गरिएको छैन। जहाँसम्म यहाँले यो हाम्रो खास गरेर यो पर्यटकीय पूर्वाधारहरू बनाउने चाहिँ कुरा चाहिँ वास्तवमा हामीहरूको त त्यसको लागि त भन्नाले अब जग्गाहरू चाहिँ लिने कुराहरू भन्नाले गभर्मेन्टबाट चाहिँ भन्नाले चाहिँ जस्तो इआईको प्रक्रियाहरू अनि अब लोकल लेभलमा चाहिँ अब त्यो चिजहरू त्यो डेफिनेटली त्यो चिज चाहिँ हाम्रो अहिले पनि भन्नाले चाहिँ धेरै हर्डल्सहरू चाहिँ छ। अब जुन चिज चाहिँ अब यहाँलाई मैले चाहिँ भन्दाखेरि हामीसँग यत्रो सम्भावना चाहिँ हुँदाखेरि पनि र प्राइभेट सेक्टरलाई एउटा सहज हिसाबले वातावरण मात्रै चाहिँ बनाउने हो भने वास्तवमा एक वर्षमा चाहिँ धेरै काम गर्न चाहिँ सकिन्छ भन्ने हामीले प्रमाणित पनि गरेको चाहिँ छौँ। र म यो यहाँले चाहिँ सोधिरहेको जुन यो भनौँ न अब चाहे यो पर्यटन पूर्वाधार चाहिँ बनाउँदाखेरि चाहिँ हुनुपर्ने चाहिँ जस्तो इआइएको प्रक्रियाहरू, जग्गाको चाहिँ भोगाधिकार लिने चाहिँ कुराहरू र अरू भन्नाले अब स्थानीय प्रदेश र केन्द्र सरकारबाट चाहिँ लिने चाहिँ जुन एउटा चाहिँ पर्मिसन चाहिँ को कुराहरू चाहिँ छ, त्यो चाहिँ डेफिनेटली त्यो अलिकति यो गाह्रो नै चाहिँ छ। यो यति भनिरहँदाखेरि वास्तवमा हामीले धेरै चिजहरू अहिले जस्तो निजी क्षेत्रको तर्फबाट हामीले चाहिँ कतिपय यो पर्यटन पूर्वाधारलाई चाहिँ आवश्यक पर्ने जुन एउटा ट्रेडिसनल चाहिँ कानुनहरू परिवर्तनको लागि पनि हामीले सुझावहरू दियौँ र त्यो सुझावहरूको चाहिँ आधारमा कतिपय कानुनहरू परिवर्तन पनि चाहिँ भएको चाहिँ छ। तर यो भनिरहँदाखेरि कानुन परिवर्तन भयो, त्यो डाउन the line जुन अब कार्यविधि नियमावलीहरू बनाउनु पर्ने चाहिँ कुराहरू त्यो फेरि भन्नाले अझै पनि बन्न सकेको चाहिँ अवस्था चाहिँ छैन। त्यसले गर्दा मलाई चाहिँ के लाग्छ भने भन्नाले यो सरसर्ती हेर्दाखेरि मलाई लाग्छ यो टुरिज्ममा मात्र चाहिँ होइन, हाम्रो चाहिँ कतिपय भन्नाले अब यो हाम्रो नियमनकारी निकायहरू अथवा सरकारी निकायहरू मन्त्रालय मन्त्रालय बिच, मन्त्रालय चाहिँ विभाग बिच, अनि एउटा मन्त्रालयबाट चाहिँ अर्को मन्त्रालय बिच चाहिँ वास्तवमा चाहिँ कोअर्डिनेसन पनि चाहिँ हुन सकेको छैन। र जुन मन्त्रालय अथवा विभाग अथवा जुन निकायले जुन काम चाहिँ गरिराखेको चाहिँ छ त्यो मन्त्रालय विभाग निकायले आफ्नो कामको लागि मात्रै बढी चाहिँ प्रायोरिटी चाहिँ दिएको छ, न कि एउटा कलेक्टिभ हिसाबले जोइन्टली चाहिँ भन्नाले एउटा चाहिँ जुन एउटा इफोर्ट चाहिँ लगाएर त्यो समस्या चाहिँ समाधान गर्ने कुरा अझै पनि वास्तवमा चाहिँ हुन सकेको छैन। मलाई के लाग्छ भने यो चिज जबसम्म हामी जति छिटो हामीले चाहिँ यो कलेक्टिभ इफोर्ट भनौँ, जति छिटो चाहिँ हामीले हाम्रा चाहिँ इस्युहरू, हाम्रा कानुनहरू परिवर्तन भएको कानुनहरूको पनि वास्तवमा इम्प्लिमेन्ट चाहिँ हुन सकेको छैन, जुन चिज चाहिँ जुन स्पिरिटबाट चाहिँ कानुन परिवर्तन चाहिँ भएको चाहिँ छ, त्यो स्पिरिटमा चाहिँ डाउन the line चाहिँ इम्प्लिमेन्ट चाहिँ नहुने हो भने त्यो कानुन परिवर्तन चाहिँ भएर पनि केही अर्थ चाहिँ छैन। त्यसले गर्दा मेरो चाहिँ अब आएज चाहिँ प्राइभेट सेक्टरको चाहिँ एउटा इन्टरप्रेन्योरको चाहिँ हिसाबले भन्नुपर्दा मलाई लाग्छ 2-3 हप्ता पहिला सम्माननीय प्रधानमन्त्रीज्यू चाहिँ यो पहिलोपटक 75 वर्ष पहिला यो मोरिस भन्नाले फ्रेन्च नागरिक चाहिँ अन्नपूर्ण टूमा चाहिँ भन्नाले त्यहाँ चाहिँ आरोहण गरेको 75औँ वर्षमा म पनि त्यहाँ पुगेको थिएँ। म माथि गएर त्यो बेस क्याम्पमा म पनि गएको थिएँ। उहाँ चाहिँ अब त्यति बेला हाम्रो मान्य मन्त्रीज्यूको चाहिँ पर्यटन मन्त्रीज्यूले चाहिँ भनेअनुसार चाहिँ मैले त्यति धेरै डिटेल थिएन, उहाँ चाहिँ खरसाङमा चाहिँ आएको थियो अरे। त्यो मोरिसजी चाहिँ खरसाङमा आएको, त्यहाँबाट चाहिँ त्यो हाम्रो चाहिँ हिमाल चाहिँ देखेर अनि उहाँले चाहिँ 2 महिनासम्म चाहिँ त्यति बेला चाहिँ हिँडेर चाहिँ त्यहाँ पुगेर भन्नाले चाहिँ त्यो इन्डियाबाट अब त्यति बेला त पुरै हिँडेर आउनुपर्ने थियो। भनेपछि त्यो लेभलको जुन एउटा भनौँ न अठोटले वास्तवमा चाहिँ त्यति बेला अहिलेभन्दा 75 वर्ष पहिला वास्तवमा त्यो हिमाल आरोहण गरेको चाहिँ अवस्था थियो भने हामीसँग यत्रो सम्भावना चाहिँ छ, यत्रो हाम्रो प्राकृतिक धार्मिक हरेक हिसाबको चाहिँ हाम्रो ले जुन हामीलाई चाहिँ एउटा दिएको छ रिसोर्सहरू, र फेरि प्राइभेट सेक्टर चाहिँ अहिले साँच्चै त्यो रिसोर्सको पनि कमी छैन। वास्तवमा चाहिँ इन्भेस्टमेन्ट चाहिँ गर्ने चाहिँ हिसाबमा पनि प्राइभेट सेक्टर चाहिँ त्यत्तिकै भन्नाले चाहिँ लागेको पनि छ। अब यो हिसाबमा यसलाई क्यापिटलाइज गर्नलाई हाम्रा चाहिँ नीतिगत जुन एउटा चाहिँ जुन इस्युहरू जुन बाधकको रूपमा चाहिँ छ र जुन नीतिगत भन्नाले मन्त्रालय मन्त्रालयबिच एउटा कोअर्डिनेसन र एउटा चाहिँ कलेक्टिभ हिसाबको जुन ऊ चाहिँ हुन सकेको छैन, यसलाई हामी चाहिँ करेक्सन चाहिँ गऱ्यौँ भने वास्तवमा छोटो समयमा नेपालको चाहिँ यो टुरिज्मबाट चाहिँ लिने बेनिफिट चाहिँ धेरै हुन्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। र म चाहिँ कतिपय हाम्रो चाहिँ जस्तो यो हाम्रो खास गरेर चाहिँ बाहिर चाहिँ भन्नाले अब नेगेटिभ किसिमको पनि भन्नाले एउटा चाहिँ ऊहरू आवाज सुनिने पनि गरेको छ। तर मलाई चाहिँ के लाग्छ भने नेपालमा जति सम्भावना, नेपालमा जति अपर्च्युनिटी, नेपालमा जति चाहिँ भन्नाले हामीले एक्सप्लोर गर्ने चिजहरू सायदै अरू ठाउँमा चाहिँ छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यसले गर्दाखेरि हाम्रो चाहिँ एउटा कलेक्टिभ हिसाबले चाहिँ नीतिगत सुधार चाहिँ भन्नाले चाहिँ गर्नुपर्ने चाहिँ कुराहरू ढिलो नगरिकन चाहिँ गर्नुपर्छ, ताकि यसले चाहिँ तुरुन्तै रिजल्ट चाहिँ लिन सकोस् भन्ने चाहिँ मेरो चाहिँ भनाइ हो। हस्।
हस्, धन्यवाद सर। पक्कै पनि यो जुन प्रोजेक्ट स्टार्ट गरिसकेपछिको टर्न अराउन्ड टाइम जति कम हुन्छ त्यति नै एन्टरप्रेनर।
जानु पर्यो भन्छ, तर मैले उनीहरूलाई गाइड गर्नुपर्ने हुन्छ, यो गर यो गर। तर तपाईँहरूले नै एउटा प्याकेज सेल गर्न सक्नुभयो भने 3 day package, 2 days package around the valley, यो विशेष गरेर डोमेस्टिक टुरिस्टलाई पनि र इन्डियन टुरिस्टलाई पनि, एउटा त इन्डियन टुरिस्टहरूको, चाइनिज टुरिस्टहरू, हामीलाई पनि के छ भने एउटा सेल्फी टुरिज्म पनि हुन्छ। नेपालमा हाइकिङ गयो भन्ने कुरा उनीहरूले गएर त्यहाँ अब देशमा फर्केर गफ दिन पनि भयो। त्यसैले एउटा मैले चाहिँ देखेको इन अराउन्ड the valley हामीले राम्रो ट्रेकिङ प्याकेजेसहरू दिन सके भने तपाईँले भने जस्तो एज it is यो एभरेस्ट बेस क्याम्पदेखि लिएर Annapurna base camp it's being over utilize, यहाँ पनि अलिकति हुन्छ कि भन्ने मलाई लाग्छ। अर्को कुरा चाहिँ यो माउन्टेन बाइकिङ, स्पेसली यो डोमेस्टिक टुरिस्टको निम्ति काठमाडौँको मान्छे धेरैले अहिले साइकल निकालेर हिँडिरहेको हुन्छ। त्यो पनि हाम्रो साइक्लिङ रुटहरू पनि अत्यन्तै राम्रो र एडभेन्चरस साइक्लिङ रुट छ, त्यसलाई पनि हामीले डेभलप गर्न सके भने पनि। अब साइक्लिङ रुटको कुरा गर्दा, साइक्लिस्टहरूको कुरा गर्दाखेरि अलि हुने खानले नै साइकल माउन्टेन बाइकिङ चढ्छ, किनभने एउटा सिम्पल माउन्टेन बाइकको 2 लाख जति पर्छ भनेपछि त्यहाँ हुने खाने मान्छे नै हुन्छ। त्यसैले उनीहरूको निम्ति पनि अलिकति सहजीकरण टुरिज्म सेक्टरले गर्न सके भने त्यो गभर्मेन्टले गर्न सक्दैनौँ, यो टुरिस्ट सेक्टरको मान्छेहरूले नै गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अन्तिममा एउटा हामीले अलिकति जहिले पनि मिस आउट गरे हो कि भन्ने मलाई लाग्छ। अहिले इन्डियाको बिहार ड्राई स्टेट छ, त्यसैले धेरै बिहारका नागरिकहरू अहिले नेपालमा आउन खोज्या हुन्छन्। विशेष गरेर हाम्रो पूर्व र सेन्ट्रल नेपालमा हामीले यो बिहारी टुरिस्टलाई हामीले ल्याउनको निम्ति, किनभने त्यहाँ ड्राई स्टेट भइसकेपछि कुनै पनि व्यक्ति हलिडेमा जाँदाखेरि एल्कोहल कन्जम्सनलाई चाहिँ हामीले नेगेटिभली लिनु हुँदैन। म पनि हलिडेमा जाँदाखेरि मलाई पनि ड्रिङ्क खान त मनपर्छ, यो तपाईँहरूलाई हामी सबैलाई त्यही हो। त्यसैले यो पूर्वाञ्चल, पूर्व र सेन्ट्रल नेपालमा पनि यो अलिकति बढी हामीले इलाम, धनकुटा, हाम्रो सिन्धुली, अनि हेटौँडातिर हामीले सेम अब हिल रिजोर्ट बनाउनुभन्दा पनि त्यहाँ केही पूर्वाधारहरू हामीले क्रिएट गर्न सके भने चाहिँ अब लगभग इन्डियन बोर्डरबाट 2 घन्टामा आइपुग्छ। विशेष गरेर समरमा पनि, मन्थ्समा पनि यसले चाहिँ अलिकति काठमाडौँमा मात्र होइन, यो माथि हाम्रो माउन्टेन रेन्जमा मात्र होइन, यो महाभारत रेन्जमा पनि हामीले टुरिस्ट डेभलप गर्न सक्छ। त्यही हिसाबले अनि लोकल गभर्मेन्टहरू पनि त्यहाँ इन्भल्भ हुन सक्ने भन्ने मलाई लाग्छ। त्यसैले अब हामीले टुरिज्मलाई कसरी डेभलप गर्ने, गभर्मेन्टले चन्द्रदाईले भनेको जस्तै कतिपय हाम्रो यो टुरिज्म सेक्टरमा मात्र होइन, हामीले वान विन्डो पोलिसी भनेको छ, मल्टिपल विन्डोज कन्टिन्यू भइरहेछ, त्यसलाई पनि हामी केन्द्रित हौँ। तर नेपालको टुरिज्म अथवा कुनै अरू देशको टुरिज्म सेक्टर डेभलप गर्न हामीले केही हदसम्म गभर्मेन्टले एयरपोर्ट इन्फ्रास्ट्रक्चर, मैले अघि एयरलाइन्सको कुरा गरेँ, त्यो हामीले गर्ने हो। तर टुरिस्टलाई कसरी इन्टरटेन गर्ने, it's up to the entrepreneurs, it's up to you all. त्यसैले मेरो दुईवटा सुझाव, एउटा इन अराउन्ड the valley, त्यो डोमेस्टिक टुरिस्टलाई पनि, इन्डियन र चाइनिज टुरिस्टलाई पनि, जो who want to be adventurous but not adventurous होइन, एट the same time यो तपाईँको यो बिहारको नागरिकहरूलाई पनि, उनीहरूलाई पनि त्यो ड्राई स्टेटको कारण नेपालमा हामीले कसरी अट्र्याक्ट गर्न सक्छ, त्यसमा चाहिँ तपाईँहरूले पनि एउटा प्याकेज डेभलप गर्नुपर्छ इन्टरप्रेन्योर्सलाई चाहिँ। म त्यसलाई पनि रिक्वेस्ट गर्न चाहन्छु।
धन्यवाद सर। पक्कै पनि हामीले इनसाइड भ्याली जो टुरिस्टहरू चाहिँ धेरै टाइम दिएर नेपाल।
Thank you सञ्चिताजी। सबभन्दा पहिला त त्यहाँ ज्योतिन्द्रजीले चाहिँ आँखा लोलाइसक्यो, उहाँ कुराएर राखेका छन्, त्यही कारणले पनि चाँडो त बोलिदिनै पर्यो। अर्को चाहिँ नि तपाईँले भन्नुभयो त्यही कुरालाई जोडेर म भनिदिन्छु, बुँदागत सकेसम्म बुँदागत गरिदिन्छु। सबभन्दा पहिलो कुरा हामी के सम्झ्यौँ, डोमेस्टिक टुरिज्मको हामीले कुरा गऱ्यौँ, कम्युनिटीको कुरा गऱ्यौँ। डोमेस्टिक टुरिज्म भन्नेको सुरुवात भएको 1998को भिजिट नेपाल इयरको बेलादेखि हो। 98 भने आजभन्दा 27 वर्ष अगाडिदेखिको प्रयास हो। त्यही चिजलाई पछि चाहिँ होमस्टे टुरिज्म भनेर 2011को चाहिँ भिजिट 2011मा चाहिँ नि ज्यादा एम्फसाइज गरेपछि अनि होमस्टेको कुरा आयो। अब अहिले आएर यो प्राइभेट सेक्टर जोडिएकै कुरा हो यो जम्मै। अहिले चाहिँ नि अब यहाँ दुईवटा ढकाललाई यहाँ राख्नु भएको छ, अर्को ढकालको नाम लिन्छु एउटा, शिव ढकाल भन्ने यहाँ हाम्रो पर्यटन क्षेत्रमा हुनुहुन्छ। उहाँले कम्युनिटी होमस्टे नेटवर्क खोल्नु भएको छ, जसमा 50वटा कम्युनिटीहरू चाहिँ इन्भल्भ छन्। अहिले इन्टरनेसनल अवार्ड पनि पायो। र कम्युनिटी होमस्टे कुन के फाइदा छ भने क्राउड एरियाबाट टुरिस्टहरूलाई बाहिर बाहिर लैजानलाई र अघि उहाँले भन्नुभएको जस्तो प्रत्येक ठाउँमा चाहिँ नि हाम्रा सम्पदाहरू छन्। डाँडा त हामी कहाँ जहाँ पनि छ, हिमाल पनि जहाँ पनि छ भने त्यता त्यता यो अहिलेसम्म प्रयोग नभएका ठाउँहरूमा टुरिस्टहरूलाई लैजाने बाटो पनि खुलिया छ। अहिले काठमाडौँको चाहिँ नि वरिपरिको जसरी उदय सरले भन्नुभयो भने त्यस्तै छ। त्यसैले यो प्रयासहरू सबै भइरहेको छ। एक अर्को कुरा म के भन्छु यहाँलाई भने प्राइभेट सेक्टरले हतोत्साही होइन उत्साही हुने बेला आएको छ। किन भने अघि चन्द्र जसले भने जस्तो ब्याङ्कमा पैसा टन्न छ, नलिदिएर आपत छ। यति चाहिँ नि सस्तोमा चाहिँ नि ब्याजमा कुनै पनि बेलामा पैसा पाइँदैन। त्यस कारणले अहिले चाहिँ कन्फिडेन्स जगाउने हो, इनोभेटिभ आइडिया ल्याउने हो भने उद्योगीहरूको लागि उद्योग गर्नको लागि सुनौलो मौका हो। प्राइभेट सेक्टरले गर्नुपर्ने कुरा एक त्यो हो। दोस्रो कुरो, मध्य पहाडी राजमार्ग बनिएको छ। मध्य पहाडी राजमार्गले हेर्नुहोस् त सबै चाहिँ नि दुर्गम दुर्गम भन्नेका ठाउँ ठाउँमा पुगेको छ भने त्यसको प्रयोग गर्न सक्यो भने आज टुरिज्म कहाँबाट कहाँ जान सक्छ होइन भने सरकारले गर्ने काम गरेको छ। अब सरकारले गरेको कुरा म अलिकति भनिदिन्छु, जुन चिज फेरि प्राइभेट सेक्टरले मनन गर्नुपर्छ। अहिले सरकारले पर्यटनको नयाँ नीति बनाएर क्याबिनेटसम्म पुगिसक्यो भनेर मन्त्रीज्यूले ठाउँ ठाउँमा भन्नुभएको छ। पर्यटनको ऐन उहाँहरूले अहिले छलफल गरिराख्नु भएको छ उसमा, हाउसमा, त्यहाँ पनि पुगिसकेको छ। राष्ट्रिय सभाबाट चाहिँ पहिल्यै पास भइसक्यो, प्रतिनिधि सभाले नगरिदिएर फर्किएको त्यो सिभिल एभिएसन अथोरिटीलाई दुई टुक्रा बनाउने चाहिँ ऐन पनि फेरि फर्केर गएको छ। अब त्यो पनि भयो भनेदेखि चाहिँ नि कालो सूचीबाट नेपाल निस्कन सक्छ। इयुको कालो सूचीबाट चाहिँ हामीले निकाल्न सक्यौँ। र अघि चाहिँ हाम्रो दुई भाइले भन्नुभयो जस्तो नेपाल एयरलाइन्सलाई चाहिँ सक्षम बनाएर त्यसलाई चेन्ज गर्न सक्यौँ, प्राइभेट ल्याएर हुन्छ कि म्यानेजमेन्ट कन्ट्र्याक्ट ल्याएर हुन्छ कि इन्टरनेसनल चाहिँ नि जोइन्ट इन्भेस्टमेन्ट ल्याएर हुन्छ कि, त्यसको कायापलट गरियो भने जबसम्म नेसनल क्यारियर बलियो हुँदैन तबसम्म पर्यटनको बेनिफिट विदेशीले लैजान्छ। अघि भन्नुभयो नि उदयजीले कि चाहिँ नि बाहिरबाट आउँदा सबभन्दा महँगो हवाईजहाज, नेपाल छिरेपछि सस्तो। अनि नेपालमा आउने 31वटा चाहिँ इन्टरनेसनल एयरलाइन आउँछ, 31, हाम्रा चाहिँ 3टा मात्र छन्। हाम्रा 3टा मध्ये पनि नेपाल एयरलाइन्स जम्मा 9 ठाउँमा जान्छ। 9 मध्ये 4वटा ठाउँमा त खालि हाम्रो श्रम शक्ति ओसार पसार गर्ने मात्र हो, बाँकी 5वटा ठाउँमा जान्छ। भने मतलब जति पनि विदेशी मुद्रा आर्जन होला, प्रमोसन गर्ने, दुनियाँ गर्ने, पैसा लगाउने, जम्मै गर्ने, श्रम गर्ने नेपाली, पैसा कमाउने विदेशी, 31वटा एयरलाइन। त्यस कारणले नेपाल एयरलाइनलाई सक्षम बनाउने र कालो सूचीबाट निकाल्ने दुइटै सँगसँगै भएन भने हामी ठगिने मात्र काम हुन्छ। त्यस कारणले अब सरकारले चाहिँ त जस्तो अस्ति भर्खर चाहिँ नेसनल टुरिज्म डायलग भयो प्रधानमन्त्रीज्यूको अध्यक्षतामा, हामी थियौँ सबै त्यहीँ, त्यहाँ पनि कुरा सरकारले गरेको छ नि, योजना त्यहाँ ल्याएर पेस गरिदिएछ। सरकारले चाहिँ 10 वर्षको रणनीति बनाएर 10 वर्षको कार्यक्रम पनि तयार गरिसकेको छ, त्यसमा पनि हामी सबैले छलफल गरिसक्यौँ। भनेपछि सरकारलाई धन्यवाद दिनुपर्ने, एटलिस्ट पर्यटन प्रशासनलाई धन्यवाद दिनुपर्ने कामहरू पनि भएको छ। बैङ्कमा पनि पैसा बेसगरी थुप्रिएको छ, सम्भावना पनि बेसगरी छ। म पुरानो मान्छेलाई नयाँ युगको कुरा सोध्नुभयो, नयाँ युग यही हो। यही बेलामा चाहिँ नि अहिले चाहिँ इन्भेस्ट गर्यो भने, स्टेप इन गर्यो भने नेपालीले कमाउँछ, नेपालीले कमाउने भनेको नेपालले नै कमाएको हो र यही भावना लियो भनेदेखि चाहिँ नि सधैँ देशको उन्नति हुन्छ। Thank you very much.
हस्, धेरै धेरै धन्यवाद। नेपालमा पर्यटन